किताबहरू पढ्दाखेरि सायद तपाईँहरूले पढ्नुभयो होला, ओशो बाहेकका एक दुईवटा विद्वानको पनि म कुरा गर्छु। योगानन्दजीको नाम सुन्नुभएको छ होइन? उहाँको एउटा बडो प्रसिद्ध पुस्तक छ, अटोबायोग्राफी अफ ए योगी, होइन? तपाईँहरू त अब योग मार्गकै पथिक हुनुहुन्छ। म तपाईँहरूलाई आग्रह गर्छु यो किताब पढ्नुहोला अवश्य। यो नेपालीमा पनि छ, हिन्दीमा पनि छ, इङ्ग्लिसमा पनि छ, संसारका सबै महत्त्वपूर्ण भाषामा यो छापिएको छ र धर्मको किताबमा बाइबल पछि सेकेन्ड प्रिन्ट हुने किताब पनि यही हो। यसको लाखौँ प्रति हरेक वर्ष बिक्री हुन्छ, छापिन्छ। अनि हामीलाई सबै सुविधा के छ भने हिन्दी नेपालीमा पनि उपलब्ध छ, इङ्ग्लिसमा पनि छ, हिन्दीमा पनि छ। यो पढ्नुहोला, बडा आनन्द आउँछ यसमा। बडो रहस्य जुन छ, मिस्टिसिजम, चमत्कारहरू गुरुको अगाडि कसरी हुन्छ होइन, कति थरीका घटना घट्छन् जसलाई हाम्रो ऱ्यासनल माइन्डले, हाम्रो जो लजिकल माइन्ड छ, जो हाम्रो बुद्धिले नाप्न नसक्ने यस्ता घटनाहरूको धेरै वर्णन छ। यस्तै एउटा मैले पनि किताब लेखेको छु, मिस्टिक एन्ड मिरेकल, नेपालीमा पनि छ यसको, सन्त र उनका रहस्य लोक, मिस्टिक एन्ड मिरेकल। यो किताब पनि यस्तै घटनाहरूले समेटिएका छन्। यति गुरुहरूको जीवनमा भएका मिस्टिकल घटनाहरू जो कि साइन्टिफिक माइन्डले मात्रै बुझ्न सक्दैन, आध्यात्मिक माइन्ड नभइकन बुझ्नै सक्दैन, खालि लजिकल माइन्डले बुझ्न नसक्ने घटनाहरूको यसमा विशद वर्णन छ। तपाईँहरूलाई यो पनि इन्ट्रेस्टिङ लाग्न सक्छ, मिस्टिक एन्ड मिराकल। यो पनि नेपालीमा पनि छ, नेपालीमा पनि पढ्न सक्नुहुन्छ, हिन्दीमा पनि छ, इङ्ग्लिसमा पनि छ, तिनै भाषामा छ यो विषय। ओशोका अर्को एउटा किताब जुन तपाईँलाई म हाइली रेकमेन्ड गर्छु त्यो हो अष्टावक्र महागीता। जनक र अष्टावक्रको संवाद छ होइन। जनक राजा हुनुहुन्थ्यो मिथिलाका। मिथिला त्यो बेला एक्चुअली एउटा ठुलो राज्य थियो, प्रसिद्ध राज्य थियो। जनक वंशका राजा शिरध्वज जनक उहाँको जो रामका ससुरा हुनुहुन्थ्यो होइन, बडो विद्वान हुनुहुन्थ्यो। उहाँहरूले जिज्ञासा गरे, उहाँलाई चाहिँ ईश्वरको खोज थियो। He was a seeker of truth. योगीहरूसँग सोधिराख्नुहुन्थ्यो, सत्सङ्ग गर्नुहुन्थ्यो। त्यही सत्सङ्गको दरमियानमा उहाँले अष्टावक्रलाई पनि सोध्नु भएको, त्यसको लामो कथा छ, म समय छैन लामोको लागि। अष्टावक्रलाई पनि उहाँले सुन्नुभयो, कसरी हुन्छ ज्ञान, कसरी हुन्छ मलाई वैराग्य, कसरी म बुझ्न सक्छु यो जगतको रहस्य के हो। अष्टावक्रले 20 श्लोक बोल्नुभयो र 20 श्लोकमा 20 वाक्य भनौँ संस्कृतमा होइन, 20 वाक्य सुनेपछि हाम्रो जनक राजा जनक सुनेरै मात्रै 3 मिनटको भित्र इन्लाइटेन्ड हुनुभयो। यो पृथ्वीमा अद्भुत घटना भएको, यो घटना नेपालमै भएको। दुईजना नेपाली नै हुनुहुन्थ्यो, राजा जनक पनि अष्टावक्र पनि। त्यस कारणले मैले बडो प्रचार गरिराखेको छु कि यो किताबलाई बुक अफ the Nepal घोषणा गरोस्। जस्तो गीतालाई इन्डियाले पार्लियामेन्टमै बुक अफ इन्डिया भनेर भन्छ होइन, गीता ठिक छ। रामायणलाई थाइल्यान्डले बुक अफ थाइल्यान्ड भन्छ रामायणलाई, किनभने थाइल्यान्डका जो राजाहरू छन् नि सब जनकवंशीहरू छन्, रामवंशीहरू छन्। यिनीहरूले जनकपुरलाई बडो आदर गर्छन्। यिनीहरूको ठाउँ अयोध्या भन्ने ठाउँै छ यिनीहरूको उसमा, थाइल्यान्डमा होइन, भेट्नुहुन्छ तिनीहरूले। बडो आश्चर्यको कुरा हो, म पनि थाइल्यान्ड जाँदाखेरि आश्चर्य लाग्यो, Ramayana is a book of Thailand, आश्चर्य लाग्छ। बाइबल हरेक कन्ट्री, धेरै क्रिस्चियन कन्ट्रीको छ। अमेरिकन प्रेसिडेन्टले पनि प्रेसिडेन्टको शपथ ग्रहण गर्नु पऱ्यो भने बाइबल छोएर शपथ ग्रहण गर्छ। कुरान धेरै थाहै छ होइन, अनेक कन्ट्री छन् जहाँ चाहिँ इस्लामिक राज्य पनि छ र उनीहरूले चाहिँ कुरान लिएर नै शपथ ग्रहण गर्छ। त्यस्तै म विगत धेरै वर्षदेखि नेपालमा प्रयास गरिराखेको छु कि अष्टावक्र महागीतालाई बुक अफ the Nepal घोषणा गरोस् र यसको पनि आजादी होस् कि कोही मन्त्रीले शपथ गर्न चाहन्छ भने यो किताब यसको पनि आजादी होस्। अष्टावक्र महागीता नि लिएरै गर्नुपर्छ म भन्दिनँ। त आज हिजोआज त वामपन्थीहरूले ईश्वरको नामै लिनुहुन्न, उहाँहरूले के भन्नुहुन्छ भने सत्यको नाउँमा या राष्ट्रको अनेक नाममा शपथ लिनुहुन्छ, उहाँ भगवानको नाम लिन चाहनुहुन्न। त्यस्तै यो पनि एउटा अप्सन होस्, कसैले चाहन्छ भने अष्टावक्र महागीता समातेर पनि शपथ लिन पाओस्। र मैले माथि लेखेको छ बुक अफ नेपाल, यसलाई हामी छिटो गीतालाई इन्डियन पार्लियामेन्टले चाहिँ बुक अफ इन्डिया भनेर घोषणा गरेपछि इन्डियामा जो पनि डिग्नेटरी आउँछन् उसलाई as a token of love Indian prime minister yeah Indian राष्ट्रपतिले गीताको उसकै भाषामा, गीता त धेरै भाषामा अनुवादित भाषा होइन, इङ्ग्लिस, फ्रेन्च, हिन्दी, गीताको जुन टीका छ उसैको भाषामा दिनुहुन्छ उहाँले as a book, as a token of love. मैले हुन त हाम्रो देशमा सबै कुरा स्लो हुन्छ, बहुत धेरै वर्षदेखि म यो कराइराखेको छु कि Ashtavakra Gita book of the Nepal घोषणा होस्, हाम्रो प्राइम मिनिस्टरले पनि आजादी होस्, उसले चाहन्छ भने यो किताब राखेर नै शपथ, यही किताब राखेर गर भन्दिनँ म, त यो पनि आजादी होस्। म गीतालाई छोडेर जसरी शपथ गरेर लिन्छ, हामी अष्टावक्र महागीताले गरौँ। र यो बुक अफ नेपालको रूपमा मैले प्रिन्ट गरेको छु। यो तपाईँहरूसँग मेरो आग्रह छ, यसको एक भल्युम भए पनि पढ्नुहोस्। यो चाहिँ अष्टावक्र महागीताको 6 भल्युम छ हामीसँग, एक भल्युम भए पनि फर्स्ट भल्युम पढ्नुभयो भने तपाईँलाई इन्ट्रेस्ट लाग्छ। र साङ्ख्य के हो, ज्ञान मार्ग, गुरुको कुरा राम्रोसँग सुन्यो भने पनि मान्छे जाग्न सक्छ, केही योग गर्नु पर्दैन, केही अनुष्ठान गर्नु पर्दैन। मन्त्रमूलम गुरु वाक्यम, गुरुको वाक्य पनि मन्त्रको काम गर्न सक्छ भन्ने यसको यो प्रमाण हो। उहाँका तन्त्रका विषयमा छ सम्भोग से समाधि, होइन, अरू छ बुक अफ the secret इङ्ग्लिसमा छ, तन्त्र the supreme understanding छ। यो तन्त्रको मार्ग, जो तन्त्रका मार्गका खोजी हुन्छन् उहाँहरूलाई त्यो पढ्नुभयो हुन्छ। र साधना सम्बन्धी त उहाँको धेरै किताब छ। पृथ्वीमा एक आश्चर्यजनक व्यक्ति हुनुहुन्छ ओशो, जसले कि ध्यानका 600 विधि निकाल्नुभयो। सबभन्दा ठुलो गुरु शिवलाई मान्छौँ हामी, किन शिवले हजारौँ वर्ष पूर्व ध्यानका 112 विधि निकाल्नुभयो। Shivsutra, Shiv book of the secret, ध्यानका 112 विधि बुद्ध शिवले निकाल्नुभयो। त्यसपछि कुनै गुरुले 100 यत्रो विधि निकालेन, त्यही विधिबाट लिएर एक दुई विधि लिएर आफ्नो साधना चलाए। जस्तो बुद्धले पनि जुन विपासना, जुन आनापान सती र विपासनाबाट बुद्ध निर्वाण प्राप्त गर्नुभयो, त्यो पनि शिवकै विधि हो। अनेक गुरुहरूले जुन विधिहरू लिएछन् त्यो शिवकै विधि लिएछन्। तर ओशो यो युगमा एक यस्तो शिव आउनुभयो कि उहाँले ध्यानका सबभन्दा बढी 112 विधि शिवले निकाल्नु भएको थियो। त्यसपछि हजारौँ वर्षपछि ओशोले ध्यानका 600 विधिहरू निकाल्नुभयो, 600 टेक्निक। यसमा धेरै किताब छ टेक्निकको, एउटा छ म देखाउँछु, साधना पथ छ, साधना सूत्र छ, Meditation first and last freedom, ध्यान प्रथम र अन्तिम मुक्ति, नेपालीमा, हिन्दीमा, इङ्ग्लिसमा, यो सबै भाषामा छ। ध्यान प्रथम र अन्तिम मुक्ति, meditation first and last freedom, यो सब किताब साधना सम्बन्धी छ। र साधना सम्बन्धी प्रश्नका उत्तरहरू जिन खोजा तिन पाइया, यो साधकहरूलाई पढ्नै पर्ने किताब हो।
यो मैले जुन बुक अफ the सेक्रेटको कुरा गरेँ, विज्ञान भैरव तन्त्र ध्यानका 112 विधिहरू यसमा छ, मेडिटेसनका दुर्लभ कुराहरू ओशोले गरेर जानुभएको छ। ओशो यो युगमा हुनुभएको नै अहिलेसम्म मान्छेले उहाँको प्रतिभा बुझ्दै सकेका छैन। ओशो शरीर छोडेको 35 वर्ष भयो। बिस्तारै अब मान्छेले विशेष रूपले विद्वानहरूले उहाँले पढिराख्नु भएको छ र आउने दिनमा यसको मूल्याङ्कन हुन्छ। यस विषयमा तपाईँहरूको पनि मलाई सहयोग चाहिन्छ। अष्टावक्र महागीतालाई चाहिँ नेपालको बुक अफ the सेक्रेटको book of the Nepal भनेर घोषणा गराउनुमा तपाईँहरूको पनि प्रयास। पहिला त्यसलाई पढ्नुहोस् अनि हेर्नुहोस् कति सुन्दर किताब छ। किताब श्लोक सुनेर मान्छे जाग्न सक्छ, हैन? गुरुको आदेश या गुरुको प्रवचन महावीरले पनि भन्नुभयो, बुद्धले भन्नुभयो पनि के भन्नुभयो भने श्रोतापन सुनेर पनि मान्छे प्राप्त हुन सक्छ, राम्रोसँग गुरुको कुरा सुन्यो भने, हैन? त्यो जो सुनेर बुझ्दैन उसको लागि ध्यान गराउनुपर्छ। साधक त्यो हो जो सुनेर बुझ्दैन उसले ध्यान गर्नुपर्छ, जो सुनेरै बुझ्छ उसको लागि ध्यानको पनि आवश्यक छैन, हैन? श्रवण मात्रै मुक्त हुन सक्छ। यस्ता विज्ञान छन्, हाम्रो सनातन धर्मकै विज्ञान हो। तपाईँहरूको अरू कुनै पर्टिकुलर विषयमा केही जिज्ञासा छ भने खुलेर जिज्ञासा गर्नुहोला। मेरो आग्रह त के छ भने तपाईँहरू योगका विद्यार्थी, ध्यानका विद्यार्थी र स्कलर विद्यार्थी मात्रै होइन, त्यसका प्रोफेसरहरू, डाक्टरहरू हुनुहुन्छ यहाँ। आफ्नो युनिभर्सिटीमा, आफ्नो डिपार्टमेन्टमा ओशोको साहित्य राख्नुहोस्। बजेट त्यहाँ छ भने ओशोको साहित्य राख्नुहोस्। योगका विद्यार्थीको लागि अहिले ओशोको साहित्यभन्दा बढी पावरफुल लिट्रेचरहरू केही हुन सक्दैन।